प्रस्तुत छ विक्रम सम्वत 2081 साल पौष 25 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे, जय श्री नारायण। दैनिक झैं म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुलपितृ देवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुहुन्छ भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्न नभुल्नुहोला अनि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुहुन्छ भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रमसम्म 2081 साल पौष महिनाको 25 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2025 जनवरी 9 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, चन्द्रमान अनुसार पौष शुक्ल पक्ष पहिला अथवा तिथिमा दशमी, आज बिहानको 11:44 त्यसपछि एकादशी, नक्षत्रमा भरणी, अपराह्नको 2:58 त्यसपछि कृतिका, योगमा साध्य, आज साँझको 5:46 त्यसपछि शुभ, करणमा गर, आज बिहानको 11:44 त्यसपछि वाणिज्य। चन्द्रमा मेष राशिमा रातको 8:36 त्यस पछाडि वृष राशिमा, श्री सूर्य धनु राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा पद्मयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वारसुल उत्तर दिशामा, योगिनीको दिशा उत्तर। आज रातको 8:36 जन्मने बालबालिकाहरूको राशि मेष, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:58, सूर्यास्त बेलुकाको 5:25 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा रातको 8:39 उता। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:30 देखि अपराह्नको 2:49 काल दक्षिण दिशामा रहने यमघण्टा बिहानको 6:58 देखि बिहानको 8:17 रोग बेला बिहानको 8:17 देखि बिहानको 9:35 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु, प्राय नयाँ काममा अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन। पुराना काम कार्यबाट भने लाभ मिल्छ। यो समयमा कतै यात्रामा निस्कन चाहे थोरै दही खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चार लाभ बेला बिहानको 10:54 देखि दिउँसोको 1:30 अभिजित मुहूर्त, पूर्वाह्नको 11:51 देखि मध्याह्नको 12:33 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मेष राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा, वृष राशिमा बृहस्पति, चन्द्रमादेखि चतुर्थ भावमा, कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा, कन्या राशिमा केतु, चन्द्रमादेखि नवम भावमा, धनु राशिमा सूर्य र बुध, चन्द्रमादेखि 11औँ भावमा, कुम्भ राशिमा शुक्र र शनि, चन्द्रमादेखि 12औँ भावमा, मीन राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आज अलि बेसी ज्यादा तपाईहरुले आफ्नो कार्यक्षेत्रमा ध्यान दिनुपर्नेछ। आज बिहिबार पनि रहेको छ। हजुरहरूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ। आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विशेष रूपमा पारिवारिक समस्यालाई हल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता तपाईहरुलाई प्राप्त हुन्छ भन्ने खालको समय पनि रहन्छ। स्वादिष्ट भोजन आदिको अनुकूलता तपाईहरुलाई मिल्छ भन्ने खालको समय पनि रहेको छ। आज पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू चुप लाग्छन् भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। आजको दिनमा पनि हजुरहरूले आफूले गर्नै पर्ने काम धन्दा आदिमा अगाडि बढ्नुहोला।
तपाईहरुका लागि व्यावसायिक क्षेत्रबाट लाभ मिल्छ भन्ने खालको समय पनि रहेको छ। आज मित्रवर्ग र बन्धुबान्धवले साथ र सहयोग गर्छन् भन्ने खालको दिन तपाईहरुका लागि रहेको छ। तपाईहरुले आफूले बोलेका कुराहरू पूरा गर्ने दिन पनि रहेको छ। भौतिक स्रोत साधन आदिको प्रयोगमा समय व्यतीत हुन्छ भन्ने खालको दिन तपाईहरुका लागि रहन्छ। स्थिर क्षेत्रमा गरिएको लगानी उत्तम साबित बन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा कुनै पनि चिजवस्तु आदि किन्नका लागि तपाईहरू केन्द्रित हुने समय पनि रहेको हो। गुलाबी रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि विशेष राम्रो समय हो भने पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भइरहँदा लाभ मिल्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आज ज्यादा हतारिनु हुँदैन, आत्तिनु हुँदैन भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा गुलाबी रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा विशेष तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि रहेको छ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा विशेष तपाईहरू सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। आज ज्यादा आत्तिनु हुँदैन। तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले गरेका दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने समय पनि रहेको छ भने सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्ने दिन हजुरहरूका लागि पनि रहेको हो। जति पनि हजुरहरू नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, केही अवसर तपाईहरूले प्राप्त गर्ने समय हो भने हजुरहरू अलिकति जागरुक पनि हुनुपर्छ, केही खोजीमा लाग्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि कलाकारिता क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा थप जोस जागरमा वृद्धि हुन्छ भन्ने खालको समय हो भने खेल क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। गृहिणी वर्गले आफूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, आफू अलि बेसी ज्यादा खट्नुपर्छ, पठन पाठनमा लाभ मिल्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जस्तै आफू दैनिक गृहिणी वर्गले काम धन्दा आदिमा खटिरहने महानुभावहरू हुनुहुन्छ भने विशेष तपाईहरुलाई पनि लाभ मिल्छ भन्ने खालको समय पनि रहेको छ। यसरी हेरिरहँदा हजुरहरू आजको दिनमा कुनै पनि साझेदारी पेसा व्यवसायमा संलग्न रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। आजको दिनमा ज्यादा आत्तिन हुँदैन, जति आफू कार्यक्षेत्रमा स्थिर भएर रहन सक्नुहुन्छ त्यति नै लाभ मिल्दै जान्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि आजको दिनमा जस्तै अरूको लागि सहयोगी बन्दै हुनुहुन्छ, तपाईहरुको सम्मानमा वृद्धि हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 70% रहनेछ।
टरस वृष राशि।
जति पनि हजुरहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने वित्तनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आजको दिनमा तपाईहरुले अलि बेसी ज्यादा आफ्ना कार्यक्षेत्रमा ध्यान दिनुपर्छ। आज बिहिबार पनि रहेको छ। तपाईहरुले रकमको कारोबार गर्दा निकै सतर्क रहनुपर्नेछ। आज मुखले ठिक्क बनाउँछन् तर अर्कोतिरबाट तपाईहरुलाई चाहिँ केही हानि पुर्याउँछन् भन्ने खालको समय पनि रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा अलि बेसी ज्यादा तपाईहरु अगाडि बढ्नुपर्नेछ। आफूले सतर्क रहनुपर्नेछ। चुनौतीलाई चिर्दै अघि बढ्नुपर्छ। अप्ठ्यारा स्थिति परिस्थिति नै नआउने समय चाहिँ होइन, तर अगाडि बढिरहँदा लाभ मिल्छ भन्ने खालको समय हो। लेनदेनमा केही विवादका स्थितिहरू तपाईहरुलाई रहने भएका कारणले गर्दा धेरै ठुल्ठुलो ऋणहरू लिँदै हुनुहुन्छ, दिँदै हुनुहुन्छ भने आजको दिनमा पनि निकै सचेत रहनुपर्छ। केही दिन पर्खिनु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा ठूलो महत्वाकांक्षा राख्नु तपाईहरुका लागि राम्रो हुँदैन। धेरै ठूलो उपलब्धि खोज्दै गर्दा भएको चिज पनि गुम्न सक्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आज सट्टेबाजी आदिबाट जोगिनुपर्छ। तपाईहरुले शत्रुवर्गबाट पनि जोगिनुपर्छ भन्ने खालको दिन रहेको छ। अनिश्चित जिम्मेवारी वहन गर्नुपर्ने खालको समय तपाईहरुका लागि रहेको छ। हुन त तपाईहरु जति पनि घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ अथवा कतै प्रवास क्षेत्रमा हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। मनोरञ्जनको क्षेत्रमा विशेष तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। मनोरञ्जनतर्फ तपाईहरुको ध्यान रहने र त्यसै क्षेत्रमा तपाईहरुको धन खर्च हुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा खराब सङ्गतको कारणले गर्दा कार्यक्षेत्रमा केही झन्झट उत्पन्न हुन्छ कि भन्ने खालको समय पनि रहेको छ। त्यसैले राम्रा आचरण भएका व्यक्तिहरूसँगको सङ्गत गर्नु हजुरहरूका लागि राम्रो हुनु हो। मनोविलासिताका सामानहरूमा सामान्य तपाईहरुको ध्यान रहनेछ। आजको दिनमा गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई आफूले सहयोग गर्नुपर्ने दिन पनि रहेको छ भने बहुमूल्य चिजवस्तु आदिको सुरक्षा आज पनि गर्नुपर्नेछ। आज कुनै सामान टुट्न सक्ने, फुट्न सक्ने, हराउन सक्ने यस्तो प्रकारको समय पनि तपाईहरुका लागि रहन्छ। डर र त्रास ज्यादा तपाईहरुमा रहन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भइरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरुले उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरु जति पनि यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि लामो दूरीको यात्राबाट चाहिँ देखिएको छ। तर आज तपाईहरुले अलिकति यात्राका क्रममा पनि कतै खानपान मिल्दैन अथवा केही अप्ठ्यारो हुन्छ कि भन्ने यस्तो प्रकारको समय पनि हो र खानपानमा सतर्कता नअपनाउँदा केही स्वास्थ्यमा बाधा पुग्ने समय पनि हजुरहरूका लागि रहनेछ। आजको दिनमा प्रेमी प्रेमिकाका बीचमा केही मनोमालिन्य रहन्छ, सम्बन्धलाई तपाईहरुले सुधार गर्ने प्रयास गर्नुपर्नेछ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको समय हो भने कृषि, पशुपालन आदिमा तपाईहरुले अलि बेसी ज्यादा ध्यान पुर्याउनुपर्छ भन्ने खालको समय पनि रहेको छ। कलाकारिता क्षेत्रमा रहने महानुभावहरूमा पनि केही कमी कमजोरीहरू रहन्छ। भुलक्कड बानीले तपाईहरुलाई सताउँछ कि छात्र छात्रा विद्यार्थी वर्गमा पनि भन्ने जस्तो प्रकारको संकेत देखिएको छ। गृहिणी वर्गले अलि बेसी ज्यादा तपाईहरुले मेहनत गर्नुपर्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले पनि आज भनाइ खान सक्ने खालको समय रहेको छ। निकै सतर्क र सचेत बन्नुहोला। आजको दिनमा तपाईहरु जति पनि आफ्नो चाहिँ कार्यक्षेत्रलाई सफल बनाउनका लागि अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, जस्तै तपाईहरु कर्मचारी वर्ग हुनुहुन्छ भने पनि निकै सचेत रहनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि मकर राशि, इष्टदेवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि।
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राजस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। आज बिहिबार पनि रहेको छ। आजको दिनमा हजुरहरूले आफूले दैनिक काम धन्दा आदिमा अलि बेसी ज्यादा सक्रिय रहनुपर्नेछ। आफ्नो कार्यक्षेत्रमा तपाईहरुले विशेष ध्यान दिएर अगाडि बढ्दा हुन त मेहनतको फल पाउने समय हो, परिश्रमको कदर हुन्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहनेछ। आज अरूले गरे भनेका काम धन्दा आदिमा अलि बेसी ज्यादा तपाईहरु खट्नुपर्छ भन्ने खालको समय हो भने राजनीतिक र सामाजिक क्षेत्रबाट फाइदा लिने समय तपाईहरुका लागि रहेको छ र आज काम गर्दै जाँदा केही अनुकूल समय पनि तपाईहरुका लागि रहनेछ। मन पनि फुरुङ्ग रहन्छ भन्ने खालको समय हो भने सामाजिक कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। विशेष यज्ञ आदि अथवा धार्मिक क्षेत्रमा तपाईहरुको दिलचस्पी रहन्छ भन्ने खालको समय पनि हो भने तपाईहरु काममा अगाडि बढिरहँदा तपाईहरुले लाभ लिने अथवा तपाईहरु कुनै पनि काममा सहभागी बनिरहँदा राम्रो हुने यस्तो प्रकारको समय रहेको।
छ भने घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी तपाईहरूमा बढ्छ भन्ने खालको समय पनि रहेको छ। प्राज्ञिक क्षेत्रबाट विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आफूले चालेका दैनिक काम धन्दा आदिबाट लाभ लिने र कतै यात्रामा निस्कने महानुभावहरूले पनि विशेष लाभ लिने यस्तो प्रकारको समय रहन्छ। तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले आजको दिनमा केही कमी कमजोरी आदिको चाहिँ महसुस गर्नुपर्छ अथवा आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय हो भने हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आज तपाईहरुले सही ठाउँमा सही निर्णय गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। भन्नुको मतलब आज तपाईहरुले बोलेका कुराहरू पुरा गर्नुपर्छ, बोले अनुसार काममा अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। हजुरहरू जति पनि राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ भने गृहिणी वर्गले आफूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज गर्दै भन्दै आइरहेका काम धन्दा आदिबाट विशेष सफलता प्राप्त गर्ने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि हो। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि केही चुनौती चाहिँ रहन्छ, तर पनि तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूले छर छिमेकी, इष्ट मित्र, साथीभाइ आदिका कुनै पनि काम धन्दा आदिमा सक्रिय भइरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज नयाँ नयाँ व्यक्तिहरूसँग चिनजान हुने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहेको छ। हुन त तपाईहरूको मेहनतको कदर हुन्छ, आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूलाई गिराउन खोज्ने व्यक्तिहरू आफै गिर्छन्, आफू अगाडि बढिरहनु तपाईहरूका लागि राम्रो हुनेछ। हुन त जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि कुरा गर्दा विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ। केही सरुवा बढुवाका लागि आफूले सोर्स फोर्स लगाउन सक्ने खालको समय कर्मचारी वर्गका लागि रहेको छ। हुन त आज केही धन लाभ हुन सक्ने, केही भौतिक चिजवस्तु आदि प्राप्त हुन सक्ने यस्तो दिन पनि तपाईहरुका लागि रहेको छ भने तपाईहरू जति पनि संगीत क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, कलाकारिता क्षेत्रमा रहने महानुभाव हुनुहुन्छ, हजुरहरूलाई लाभ मिल्नेछ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले गरेको अध्ययन सार्थक बन्ने समय चाहिँ हो। दिन चाहिँ शुभ रहेको छ, तर आज हेलचेक्र्याइँ गर्नु हुँदैन। आज तपाईहरूले अलिकति हिम्मतिलो पनि बन्नुपर्छ भन्ने खालको समय हो। सही नियम र अनुशासनको पालन गरिरहँदा हजुरहरूलाई राम्रो हुन्छ, सफल बन्न सक्नुहुन्छ भन्ने समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि।
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आत्मबल र हिम्मतका साथमा काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। ज्यादा दौडधुप गर्नुपर्ने समय तपाईहरूका लागि हो भने व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने समय तपाईहरूका लागि होइन। आफूले गर्नै पर्ने काममा तपाईहरू खटेर डटेर अगाडि बढ्नुपर्नेछ। तपाईहरूले मेहनत गरे बमोजिम काममा अगाडि बढिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। ठुला बडा आदिको आशीर्वाद प्राप्त भएमा कार्य सम्पन्न हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा आफ्नो क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ, आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। साथी भाइ, बन्धु बान्धव, इष्टमित्र आदिबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। आज सही काममा अगाडि बढ्ने र तपाईहरूले चुनौतीलाई चिर्दै चाहिँ लाभ लिनुपर्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरूले बोलेर आज दोस्रो व्यक्तिलाई प्रभावित बनाउने र तपाईहरुले दोस्रो व्यक्तिलाई आफूतिर केन्द्रित गर्ने समय पनि रहेको छ भने विपरीत लिङ्गीप्रति केही तपाईहरुको ध्यान ज्यादा केन्द्रित हुने समय पनि रहेको छ। तपाईहरु जति पनि अरूका लागि सहयोग गर्नका लागि अगाडि बढिराख्नु भएको छ, अन्तिममा चाहिँ जस पाइँदैन। सुरु सुरुमा त राम्रै तपाईहरुलाई भए जस्तो हुन्छ, तर अन्तिममा आफू अलिकति खिन्न रहनुपर्ने अवस्था पनि आउनेछ। तपाईहरुले कुनै पनि सभा सम्मेलन आदिमा सरिक रहनुपर्ने खालको समय हो भने आज तपाईहरु जति पनि पारिवारिक सम्बन्धलाई सुधार गर्नका लागि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आज दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहनेछ। आज तपाईहरु जति पनि यात्राका क्रममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। जति पनि हजुरहरू वैदेशिक क्षेत्रमा, प्रवास क्षेत्रमा रहेर काम गरिरहने महानुभावहरूलाई तनाव थियो, समस्या थियो भने आज अलिकति हलुका महसुस तपाईहरुलाई हुनेछ। शरीरमा केही एनर्जी आउँछ भन्ने खालको दिन पनि रहेको छ भने मातृपक्षबाट हजुरहरूलाई केही साथ र सहयोग मिल्न सक्छ। आमाको कुनै पनि समस्या जस्तै स्वास्थ्यमा थियो भने यसमा सुधार आउँछ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ भने आफ्नो स्वास्थ्य पनि केही सबल बन्ने दिन तपाईहरुका लागि रहनेछ। घर घडेरी जग्गा जमिनसँग सम्बन्धित केही तनाव, केही समस्या थिए भने यस्ता समस्याहरूलाई हल गर्ने दिन पनि तपाईहरुका लागि रहन्छ भने उचित कर्ममा तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूले आफूले थप लगानी गर्ने विचार पनि राख्न सक्ने खालको समय चाहिँ रहेको छ, तर अलि शुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईहरुको बीचमा भएको जो सम्बन्ध छ त्यसलाई तपाईहरुले टिकाउन सक्ने खालको दिन पनि रहेको छ भने केही रिसाएका व्यक्तिहरूलाई पनि खुसाउन तपाईहरुले सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। खेल क्षेत्रमा तपाईहरुको रुचि बढ्छ भन्ने खालको दिन पनि रहेको हो। जति पनि हजुरहरू राजनीति क्षेत्रमा हुनुहुन्छ, कलाकारिता क्षेत्रमा हुनुहुन्छ, आफूले चालेका कदममा तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि पनि रहेको छ। आफूले जानेका कुरामा तपाईहरु अगाडि बढ्नुभयो भने अझ राम्रो हुन्छ भन्ने समय हो। उच्च पदस्थ कोही व्यक्तिहरूसँग तपाईहरुको हिमचिम रहन्छ। तपाईहरुले केही सहयोगका लागि गुहार पनि गर्नुपर्ने दिन पनि रहन चाहिँ रहेको हो। आफूले जस्तै गृहिणी वर्गले घरायसी काम धन्दा आदिमा दिलचस्पी राख्न सक्ने दिन पनि रहेको छ भने खानपानमा पनि विशेष सुधार हुँदै आउँछ र तपाईहरुमा सही एनर्जी पनि आउँछ भन्ने यस्तो प्रकारको समय रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले मन अलि प्रसन्न बनाउन सक्ने खालको समय रहेको छ। आफूले गर्नै पर्ने काममा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आफ्ना इष्ट मित्र परिवार आदिका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। कामको दायित्व विशेष तपाईहरूमा थपिन्छ भन्ने खालको दिन पनि रहेको हो। आज धन निवेशको समय तपाईहरूका लागि रहेको छ। आफूले बोलेका कुराहरू तपाईहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आर्थिक गतिविधि तपाईहरूले विशेष सम्हाल्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। परिवारभित्रै वा छरछिमेकमा कुनै पनि अप्ठ्यारो परेको थियो भने त्यो अप्ठ्यारालाई टार्ने समय तपाईहरूका लागि रहेको छ भने धार्मिक कृत्य सम्पादन गर्ने महत्त्वपूर्ण समय तपाईहरूका लागि रहनेछ। सांस्कृतिक कुनै पनि क्रियाकलापहरूमा तपाईहरू अगाडि बढिरहँदा अप्ठ्यारो परिरहेको खण्डमा पनि तपाईहरूलाई केही सहज हुँदै जान्छ भन्ने खालको समय रहन्छ। मान्यजन आदिको आशीर्वचन तपाईहरूलाई प्राप्त हुन्छ भन्ने खालको समय पनि रहेको हो।
तपाईहरूले चाहिँ आफूले अलि बेसी ज्यादा कुनै पनि जस्तै पारिवारिक मतभेदका स्थितिहरू थिए भने यसमा चुप लाग्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले अर्को व्यक्तिलाई खुसी दिनुपर्ने खालको दिन रहेको, आफूलाई जे जस्तो भए तापनि अर्कोलाई चाहिँ तपाईहरूले राम्रो बनाइदिनु पर्ने अवस्था पनि रहेको छ। परोपकारजन्य कुनै पनि काममा खटिरहँदाखेरि आर्थिक तपाईहरूले अलिकति केही क्षति बिहोर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर तपाईहरूलाई अन्तिममा खुसी नै मिल्छ, आनन्द नै मिल्छ भन्ने यस्तो प्रकारको समय हो भने तपाईहरू जति पनि आफूले गर्ने दैनिक कामधन्दा आदि अड्किएर समस्यामा हुनुहुन्थ्यो भने ती कामहरूलाई अगाडि बढाउन चाहने महानुभावहरूलाई राम्रो समय हो, आत्तिन हुँदैन। तपाईहरू जति पनि रातो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा दिगो फाइदा हुने काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। ज्यादा खिन्न भइरहनु तपाईहरूका लागि राम्रो हुँदैन। राजनीति क्षेत्रमा रहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सामाजिक क्षेत्रमा तपाईहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो भने कृषि पशुपालन क्षेत्रमा रहने महानुभावहरूले विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। कलाकारिता क्षेत्रमा रहने महानुभावहरूले तपाईहरूले पनि विशेष लाभ लिन सक्नुहुनेछ। खेल क्षेत्रमा तपाईहरूले अगाडि बढिरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, आफूले जानेको ज्ञान अरूका लागि प्रयोग गर्नुपर्ने अवस्था आउँछ, जस्तै अरूको उद्धारार्थ, अरूको हितार्थ तपाईहरूले प्रयोग गर्नुपर्छ ज्ञानलाई भन्ने खालको दिन पनि रहेको छ। आज आफूले केही सिकाउनु पर्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। तपाईहरू जति पनि आफू कर्मचारी वर्ग हुनुहुन्छ अथवा केही अवसरको खोजीमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। मान्यजन आदिको आशीर्वचन तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि पूर्व दिशातिर फर्किएर दैनिक काममा अगाडि बढिरहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूलाई र पूर्व दिशातिर फर्किएर अध्ययनमा जोड दिने छात्र छात्राका लागि विशेष लाभ मिल्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरूमा सकारात्मक एनर्जी आउँछ, सकारात्मक सोचको विकास हुन्छ भन्ने यस्तो प्रकारको संकेत चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरूले आत्तिरहनु पर्ने अवस्था चाहिँ होइन, अलि धैर्यवान बन्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणिः सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बिहिबार पनि रहेको छ। आजको दिनमा मान्यजन आदिको साथ र सहयोग तपाईहरूलाई मिल्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। आज उपलब्धिमूलक कुनै पनि कार्यमा तपाईहरू सहभागी बन्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले कुनै पनि काममा ढिलासुस्ती भइरहेको थियो भने समस्याको हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। धेरै आत्तिन चाहिँ हुँदैन। हुन त आज धेरै चुनौतीहरू तपाईहरूमा पर्नेछ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि तपाईहरूलाई प्राप्ति हुँदै जान्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तपाईहरूले जस्तै आफूले चाहिँ अनुयायी आदिका लागि केही काम गरिदिनु पर्ने, अरूको हितार्थ आफू खट्नुपर्ने यस्तो प्रकारको समय पनि रहेको छ। तपाईहरूले आफन्त इष्ट मित्र आदिका काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। सामान्य चोटपटकको सामना पनि गर्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। आफूले राम्रो गरे जस्तो लाग्छ तर दोस्रो व्यक्तिका लागि त्यति राम्रो हुँदैन कि त्यो काम तपाईहरूले भरपूर मेहनत गरिरहँदाखेरि पनि पूर्ण जस पाइन्न कि भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहेको छ। तपाईहरूले जस्तै घर बाहिरका कामबाट लाभ नमिल्ने चाहिँ होइन, लाभ त तपाईहरूले लिन तर पूर्ण सन्तुष्टि तपाईहरुलाई मिल्न अलिक गाह्रो पर्छ कि भन्ने खालको समय रहेको छ। आजको दिनमा ज्यादा मन खिन्न बनाइरहनु राम्रो हुँदैन। आफूले आँट हिम्मतका साथमा अगाडि बढिरहनुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। हजुरहरूले जस्तै कुनै पनि धन रुपैयाँ पैसा आदिको कारोबारहरू गर्दै हुनुहुन्छ, ठुल्ठुलो कारोबार हो भने आफू अप्ठ्यारोमा पर्न सकिन्छ। यस्ता उस्ता कुरामा चाहिँ विशेष ध्यान पुर्याउनुहोला। आजको दिनमा हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने भइपरि आउने समस्याहरूबाट बच्न सक्नुहुन्छ। तपाईहरूलाई धेरै ठुलो चुनौती, धेरै ठुलो समस्या पर्ने थियो भने सासानो समस्या परेर दिन व्यतीत हुन्छ। यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा जति पनि सामाजिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले जतिसुकै मेहनत गर्दाखेरि पनि कहीँ जस पाइन्न कि भन्ने खालको समय हो। मान सम्मान केही कम मिल्छ। आज बोलीले पनि कसैले चित्त दुखाउन सक्छन् भन्ने यस्तो अवस्था रहनेछ। कोही कुरा काट्ने व्यक्तिहरूबाट तपाईहरू अलिक टाढा रहनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। ज्यादा शङ्का उपाशङ्का उब्जन सक्छ, मनमा ज्यादा कुराहरू खेल्छ भन्ने यस्तो दिन पनि रहेको छ। गर्दै भन्दै आइरहेको काम छोड्न मन लाग्ने अथवा अरू नै काम गरौँ कि भन्ने यस्तो भान तपाईहरूमा पर्ने समय पनि रहेको हो। आज भएको कुरालाई छोड्नु र धेरै लाभ लिन खोज्नु तपाईहरूका लागि फेरि अप्ठ्यारोमा पर्नु हो। भएको कुरालाई संरक्षण गरेर अगाडि बढ्ने प्रयास गर्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आजको दिनमा कृषि पशु पालन क्षेत्रमा तपाईहरू अलि बेसी ज्यादा मेहनती बन्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ र धेरै चोटपटक तपाईहरूले त्यस क्षेत्रमा पनि बेहोर्नुपर्ने अवस्था देखिएको छ। त्यसैले सचेत हुनुभयो भने त बच्न सक्नुहुन्छ, हेलचेक्र्याइँ भयो भने अलि अप्ठ्यारोमा पर्न सकिन्छ भन्ने यस्तो प्रकारको समय हो। स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ भन्ने समय पनि हो भने हुन त तपाईहरूमा खानपानमा विशेष सचेत रहनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा गृहिणी वर्गले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। सन्तति पक्ष आदिको चित्त बुझाइदिन तपाईहरूलाई अलिकति हम्मे हम्मे पर्छ। आफूले सम्झाउनु पर्ने ज्यादा, घर परिवारलाई चाहिँ भनिरहनु पर्ने, अलिकति कचकच गर्नुपर्ने यस्तो अवस्था पनि आउँछ कि रिस रागमा निकै कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। आज नयाँ ठाउँमा लगानी गर्नु राम्रो हुँदैन। धेरै विश्वास गरेर कसैलाई मनपेट खोलेर कुराहरू भन्दै हुनुहुन्छ भने तपाईहरूका कुरा अरूलाई सुनाइदिन सक्छन् भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। त्यसैले तपाईहरू सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने दिन पनि रहेको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्ट देव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूको श्रम र शक्तिको सदुपयोग हुने दिन रहेको छ। आफूले गरेका दैनिक कामधन्दाबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो भने तपाईहरूले प्रेम प्रसङ्गमा रमाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। पार्टनरसिपमा गरिएको कारोबारले राम्रो फाइदा तपाईहरूलाई दिन्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहेको छ। भोग विलाससँग सम्बद्ध सामग्री आदिको किनमेल तपाईहरूमा हुन्छ भन्ने खालको समय पनि रहेको हो। आज घरायसी प्रयोजनका कुनै पनि सरसामग्री आदि भित्र्याउनु पर्ने अवस्था पनि आउन सक्छ। दैनिक उपभोग्य चिजवस्तु आदिप्रति तपाईहरूको ज्यादा ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले दोस्रो व्यक्तिसँग मिलेर काम गर्दै हुनुहुन्छ भने अर्को व्यक्तिको चित्त बुझाइदिनु पर्ने दिन पनि तपाईहरूका लागि रहेको छ। हुन त तपाईलाई दोस्रो व्यक्तिले मान्छन् भन्ने खालको दिन पनि रहेको हो। आफूले ज्यादा हौसिनु रौसिनु राम्रो हुँदैन। कसैले फकाई फुल्याई गरेर तपाईहरूबाट फाइदा लिन्छन् भन्ने खालको दिन पनि रहेको छ। कसैले तपाईहरूलाई फुरुक्क बनाएर तपाईहरुको मन पेट केही खोल्न खोज्छन् भन्ने खालको यस्तो प्रकारको समय पनि रहेको हो। घरिघरि तपाईहरुलाई कहाँ जाउँ के गरौँ भन्ने जस्तो पनि लाग्छ, तर आजको दिनमा आँट र हिम्मतका साथमा आफूले गरेका काममा सक्रिय भइरहनु भयो भने खासै तपाईहरुलाई नराम्रो पनि हुन्न, लाभ लिँदै जान सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। सरकारी जागिरेले अथवा तपाईहरु कतै सरुवा अथवा बढुवाका लागि अगाडि बढ्दै हुनुहुन्छ भने विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा कतै तपाईहरु प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ, सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले आत्तिन हुँदैन भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ। विभिन्न मनमुटाव आदि तपाईहरुमा भइरहेको छ भने तपाईहरुले चाहिँ मनमुटाव आदि सुल्झाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा सामान्यतया मनमा लागेका कुराहरू दोस्रो व्यक्ति सामुन्नेमा पोख्ने समय पनि तपाईहरुका लागि रहेको छ। तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। राजनीति क्षेत्रमा तपाईहरुले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। जति पनि हजुरहरू खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। कलाकारिता क्षेत्रमा सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि कृषि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा पशुपालन क्षेत्रमा रहेर काम गरिरहने महानुभावहरूले आज चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुले जस्तै आफूले पहिलेदेखि अड्किएको काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि राम्रो समय हो। आजको दिनमा जस्तै धेरै ठुल्ठुलो आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ र नयाँ ठाउँमा कतै लगानी गर्ने विचार छ भने चाहिँ केही समय बरु पर्खिनु, यसमा चाहिँ राम्रो हुन्छ, यो कुरामा ध्यान दिनुहोला। र धेरै ठुलो रकम कसैलाई दिँदै हुनुहुन्छ भने आज अलि सचेत रहने, घर परिवारका दोस्रो व्यक्तिको हातबाट आफूले व्यवहार गर्ने, यसरी अगाडि बढ्नुपर्नेछ। होइन भने तपाईहरूलाई दिन त नराम्रो होइन, तर आफूले गरेको काममा मात्र सफलता मिल्छ भन्ने खालको समय हो। आजको दिनमा जस्तै धेरै ठुलो आर्थिक कारोबार गर्दै गर्दाखेरि चाहिँ अलि होस चाहिँ पुर्याउनै पर्छ भन्ने खालको दिन पनि रहेको छ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले ज्यादा मेहनत गर्नुपर्छ, ज्यादा चासो दिनुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरु जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कतै यात्रामा निस्कने महानुभावहरूका लागि राम्रो समय देखिएको छ। आज ज्यादा तपाईहरु हौसिन सक्ने, रौसिन सक्ने खालको समय पनि रहेको हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आफूले चालेका दैनिक काम धन्दाबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। आफ्नै बलबुतामा तपाईहरु काममा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरूले हाँके ताकेका काम धन्दा आदिमा सक्रिय भइरहँदा सफलता प्राप्त गर्न सक्नुहुनेछ। घरिघरि मन चञ्चल पनि रहन्छ, तर आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको हो। आज मुद्दा मामिला अथवा दैनिक कुनै पनि समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। हजुरहरूले दैनिकीमा केही परिवर्तन ल्याउने समय पनि रहेको छ अथवा केही चुनौती आदिको सामना गर्दै अगाडि बढ्दाखेरि पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आज राम्रो परिणाम प्राप्त हुने क्षेत्रमा हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। वैदेशिक प्रयोजनको लामो अथवा छोटो दूरीको यात्राका लागि अगाडि बढिरहने महानुभावहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण तपाईहरूलाई प्राप्त हुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको हो। हरेक काममा केही चुनौतीहरू चाहिँ आउँछ, तर चुनौती आदिलाई पन्छाउँदै अगाडि बढिरहँदा लाभ पनि मिल्छ।
भन्ने दिन पनि रहेको छ। कुनै पनि वाद विवाद अथवा मुद्दा मामिला आदिमा परिरहने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईहरुलाई राम्रो हुन्छ। परिणाम तपाईहरुले आफ्नो पोल्टामा ल्याउन सक्नुहुनेछ। आजको दिनमा तपाईहरु जति पनि जस्तै दैनिक काममा खटिरहँदाखेरि अप्ठ्यारोमा परेर काम छोड्नु भएको थियो भने तिनै कामलाई दोहोर्याउने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। हजुरहरूले आफ्नो स्वभावलाई केही परिवर्तन गर्नुपर्ने खालको दिन पनि रहेको छ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। प्रिय व्यक्तिसँग तपाईहरुले भेटघाट गर्नुपर्ने खालको समय हो। तपाईहरुले मन प्रसन्न बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हल्का रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आज खर्च वर्च आदिमा केही कन्ट्रोल गर्नुभयो भने राम्रो हुन्छ। आजको खर्चले हुन त भोलिलाई केही फाइदा पनि दिन्छ दिन त, तर अलि कन्ट्रोल चाहिँ गर्नुहोला। आज स्वास्थ्यमा देखा परेका विविध समस्या आदिमा सुधार आउँदै जान्छ। केही असर तपाईहरुमा परिरहेको थियो, अप्ठ्यारो परिरहेको थियो भने हजुरहरूलाई केही राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। आजको दिनमा हल्का रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, जति पनि तपाईहरु चाहिँ काममा अगाडि बढिरहने महानुभावहरू हुनुहुन्छ अथवा कर्मचारी वर्ग हुनुहुन्छ, हजुरहरूका लागि विशेष राम्रो समय देखिन्छ। तपाईहरु विवाहित व्यक्ति दम्पतिका बीचमा पनि भइरहेका समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कृषि पशुपालन क्षेत्रमा तपाईहरु सक्रिय भइरहँदा तपाईहरुलाई नराम्रो समय नभएका कारणले गर्दा आफू अगाडि बढिरहनुहोला। कलाकारिता क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो समय हो भने शैक्षिक मार्गमा रहने महानुभावहरूलाई पनि राम्रो समय हो। तपाईहरुले स्व अध्ययन गर्दा दक्षिण दिशालाई दाहिने बनाएर अथवा दक्षिण दिशातिर फर्किएर तपाईहरु अध्ययनमा सक्रिय रहनुहुन्छ भने राम्रो हुन्छ भन्ने खालको दिन चाहिँ रहेको हो। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था पनि आउन सक्छ। प्रतिस्पर्धा जन्य क्रियाकलापबाट पनि लाभ मिल्छ भन्ने खालको समय छात्र छात्राका लागि पनि देखिएको छ। राजनीति क्षेत्रमा पनि तपाईहरुले वर्चस्व स्थापना गर्ने दिन चाहिँ रहेको दिन शुभ छ। आफूले पनि शुभ तरिकाले अगाडि बढ्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि।
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आफ्ना हरेक कार्यमा आफै खट्नुपर्ने डट्नुपर्ने समय तपाईहरुका लागि रहनेछ। घरिघरि मन विचलित भए तापनि आफ्नो कामभन्दा बाहिर दिमाग लगाउनु तपाईहरुका लागि राम्रो हुँदैन। हुन त मान सम्मानमा पनि केही वृद्धि हुनेछ। आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आफ्नै बलबुतामा तपाईहरु सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। आज मुखमा सरस्वतीको वास भएको दिन हो पनि भनेर तपाईहरुका लागि भन्न मिल्छ। महत्त्वपूर्ण ठाउँमा तपाईहरुको बोली बिक्ने अथवा हजुरहरूले सही व्यक्तिलाई आफूतिर केन्द्रित गर्ने यस्तो प्रकारको समय पनि रहेको छ। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षण गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। प्रशंसकहरू तपाईहरुको बढ्न सक्छन् भन्ने खालको समय रहेको हो। हजुरहरूले इष्टमित्र आदिबाट केही साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। सहयोगी आदिले तपाईहरुलाई साथ दिन सक्छन् भन्ने खालको दिन पनि रहेको हो। निराशा र वैराग्यका भाव तपाईहरुमा मडारिन सक्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले आज मान सम्मानमा वृद्धि हुने भएका कारणले गर्दा केही खुसी पनि तपाईहरु रहने समय हो। जस्तै तपाईहरु कसैको हितका लागि काम गर्दै हुनुहुन्छ, सामाजिक क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने लाभयुक्त समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा समाजमा तपाईहरु स्थापित बन्ने समय पनि रहेको हो। ज्यादा खिन्न बन्नु तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो हुँदैन। बौद्धिक क्षेत्रको विकासले तपाईलाई मान सम्मानमा वृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज बलभन्दा ज्यादा बुद्धिको प्रयोग गर्नु तपाईहरुका लागि शुभ हुनेछ। हजुरहरूले जस्तै सन्तति पक्ष आदिबाट अभिभावक वर्गलाई लाभ मिल्ने भएका कारणले गर्दा केही खुसी महसुस गर्ने समय हो। शुभ समाचार हजुरहरूले श्रवण गर्ने समय पनि रहेको छ। तर आज तपाईहरूले जस्तै भर्खर चिन्जान भएका व्यक्ति उप विश्वास गर्दै हुनुहुन्छ भने चाहिँ अलि होस पुर्याउनु पनि पर्नेछ भने पहेँलो रङको प्रयोग गर्नु राम्रो हुनेछ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुहुन्छ भने तपाईहरूमा भइपरि आउने विविध समस्या आदिमा सुधार आउँछ भन्ने यस्तो प्रकारको समय पनि हो भने हजुरहरूले कसैलाई आश्वासन दिनुभएको छ भने त्यो आश्वासनलाई पुरा गर्नका लागि, बोली वचनलाई पुरा गर्नका लागि पनि नराम्रो समय चाहिँ होइन। हजुरहरूले आजको दिनमा कतै यात्रामा निस्कने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ। कतै हराएका अथवा फँसेका डुबेका धनप्रति तपाईहरुको ज्यादा ध्यान केन्द्रित हुन्छ भन्ने खालको दिन पनि रहेको हो। तर ज्यादा एकोहोरो बनिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। भएको कुरालाई संरक्षण गरेर अगाडि बढ्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। आजको दिनमा तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ अथवा शैक्षिक मार्गमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। व्यापार व्यवसाय आदिका क्षेत्रमा पनि हजुरहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय हो भने कृषि पशुपालन क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। कलाकारिता क्षेत्रमा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहेको हो। आजको दिनमा हजुरहरूले धैर्य धारण गरेर अगाडि बढ्नुहोला। जति पनि हजुरहरू जस्तै कर्मचारी वर्ग हुनुहुन्छ, कर्मचारी वर्गले पनि लाभ लिने समय, केही अवसर प्राप्त गर्ने दिन पनि रहेको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। ज्यादा परिश्रम गर्नुपर्ने दिन तपाईहरुका लागि हो। अब परिश्रम गरिरहँदा लाभ नै नमिल्ने भनेर चाहिँ भन्न मिल्दैन, लाभ पनि मिल्छ, तर आफूले ज्यादा खटिरहँदाखेरि अलिकति ज्यादा तनाव परेको महसुस तपाईहरुलाई हुन्छ, दिमाग बोझिलो भए जस्तो लागिरहने यस्तो प्रकारको समय पनि तपाईहरुका लागि रहेको छ। साथीभाइ इष्टमित्र आदिका कुनै पनि कामधन्दा आदिमा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। कतै भोज भतेर आदिमा आफू सहभागी बन्नुपर्ने अथवा कसैको निम्तोमा आफू सहभागी बन्नुपर्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। पाचन प्रणालीमा सामान्य समस्या देखिन सक्छ कि भन्ने खालको समय पनि तपाईहरुका लागि हो। त्यसै कारणले गर्दा खानपानमा विशेष ध्यान दिनुहोला। आजको दिनमा घरमा पर पाहुना आदिको आगमन हुन सक्ने यस्तो प्रकारको समय अथवा कोही व्यक्तिलाई आफूले खुसी बनाउनु पर्ने यस्तो दिन पनि रहेको छ। हजुरहरू जति पनि सन्तति वर्ग हुनुहुन्छ, भाइ बहिनी आदिका समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। हजुरहरूले आजको दिनमा खर्च वर्च आदिमा निकै कन्ट्रोल गर्नुपर्छ। आफू जस्तै कुनै पनि अप्ठ्यारोमा पर्न सक्ने अथवा कहीँ तपाईहरु फस्नु भएको थियो भने त्यहाँबाट निक्लनका लागि निकै आफूले प्रयास गर्नुपर्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा खानपानमा तपाईहरुले ध्यान दिने अनि विशेष चोटपटक आदिबाट सतर्क रहनुपर्नेछ। त्यसका लागि आफूले कतै सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ, गाडी चलाउँदै हुनुहुन्छ, गाडी हाँक्दै हुनुहुन्छ भने निकै सचेत र सतर्क रहनुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरुमा दुःख, झै झमेला आदि आइपर्ने समय पनि रहेको हो। तपाईहरुले खुसीको वातावरण प्राप्त गर्न अलि सक्नुहुन्न कि भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। तपाईहरुले कसैको आडमा रहेर काम गर्नुपर्ने अवस्था आउन सक्नेछ। हजुरहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। हुन त प्रवास क्षेत्रमा रहनेलाई लाभै नमिल्ने भन्ने खालको समय चाहिँ होइन। अगाडि बढिरहँदा बिस्तार बिस्तार तपाईहरु सफल पनि बन्दै जान सक्नुहुनेछ। हल्का कालो, निलो, हरियो यस्ता प्रकारका रङहरूको प्रयोग गर्नुहुन्छ भने हजुरहरूलाई भइपरि आउने समस्याहरूबाट तपाईहरु बच्न सक्नुहुन्छ। प्रगतिमा ईर्ष्या गर्ने व्यक्तिहरू, प्रगतिमा हारिस गर्ने व्यक्तिहरू बिस्तारै कमजोर बन्दै जान्छन् भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरुले कुनै पनि मुद्दा, मामिला, झै झमेला आदिमा परिरहनु भएको थियो भने त्यसबाट बाहिर निस्कनका लागि निकै आफू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुनेछ। तपाईहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा केही सामान्य असरहरू, अप्ठ्याराहरू भइपरि आउँछ कि भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईहरूलाई गिराउन खोज्ने, तपाईहरूलाई तल पार्न खोज्ने व्यक्तिहरूको संख्या अलि बेसी ज्यादा हुने दिन पनि रहेको छ। हजुरहरू जति पनि खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पूर्ण रूपमा भन्न मिल्दैन। हजुरहरू कलाकारिता क्षेत्रमा रहने महानुभावहरूमा पनि केही कमी कमजोरी रहने दिन आजको दिनमा रहेको छ। भुलक्कड बानी ज्यादा रहन सक्छ भन्ने यस्तो प्रकारको समय हो भने आज त्यत्तिकै समय व्यतीत तपाईहरूको हुने, आज लाभ लिनका लागि निकै धौधौ पर्ने समय पनि कर्मचारी वर्गका लागि रहेको छ। व्यापारी वर्गले पनि आजको दिनमा दैनिक गुजारा मात्रै चलाउने यस्तो प्रकारको समय रहेको छ भने जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, शिक्षा मार्गमा लाग्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय रहेको हो। हजुरहरूमा पनि केही सामान्य असर चाहिँ देखा पर्नेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हल्का कालो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज बिहिबार पनि रहेको छ। मित्रजन अथवा परिवारजन आदिको साथ र सहयोग तपाईहरूलाई सामान्य रूपमा मिल्ने दिन रहेको छ। मानसिक तनाव, मानसिक चिन्ता तपाईहरूमा कमी हुँदै जान्छ बिस्तारै भन्ने यस्तो प्रकारको समय हो भने राम्रो नराम्रो दुवै खालका समाचारहरू तपाईहरूले सुन्ने खालको समय पनि रहेको छ। माता पिता वा परिवारजनका ज्येष्ठ सदस्य आदिको साथ र सहयोग हजुरहरूलाई मिल्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले सही ठाउँमा सही चिन्तन मनन गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत बोकेको समय हो। तपाईहरूले आजको दिनमा पूर्ण डराइरहनु पर्ने, आत्तिरहनु पर्ने खालको समय होइन। समय तपाईहरूको पक्षमा बिस्तारै रहन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा व्यापारिक वा दैनिक काम धन्दा आदिमा सक्रिय भइरहनुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरू आम्दानीको मार्गमा अगाडि बढ्ने, आम्दानी प्राप्तिका लागि ज्यादा सङ्घर्ष गरेर अगाडि बढ्नुपर्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। वैदेशिक व्यापार अथवा कृषि व्यवसाय आदिका क्षेत्रमा तपाईहरुको ज्यादा ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको हो। नोकरी गर्नेका लागि सन्तोषजनक फाइदा तपाईहरुमा मिल्छ भन्ने खालको समय पनि रहेको छ। परोपकारी कुनै पनि काममा, समाजसेवामा तपाईहरु खट्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। भाइ बहिनी आदिका क्रियाकलापले तपाईहरुलाई हर्षित तुल्याउन सक्छ अथवा हर्षित बनाउन सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा चिन्तनमूलक काममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरुले ध्वासे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत बोकेको समय पनि रहेको हो। हजुरहरू जति पनि घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई पनि राम्रो हुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। आज भर मगदुर तपाईहरुलाई लाभ मिल्छ, सहयोग मिल्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले शारीरिक कुनै पनि समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हो। भन्नुको मतलब तपाईहरुको शरीरमा केही समस्या थियो, स्वास्थ्यसँग सम्बन्धित समस्या हो भने यसमा सुधारको संकेत तपाईहरुमा आउँछ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू कतै यात्रामा निस्कने महानुभावहरूले पनि लाभ लिने समय, सही गन्तव्यमा तपाईहरु चाहिँ पुग्न सक्ने खालको दिन यस्तो प्रकारको समय रहेको छ। त्यसैले आत्तिनु हुँदैन। हजुरहरू जति पनि धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई आत्मसन्तुष्टि मिल्छ भन्ने खालको दिन पनि रहेको हो। सुख र सन्तोष तपाईहरुलाई मिल्दै जानेछ। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईहरुका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कृषि पशुपालन क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। खेल क्षेत्रमा सक्रिय भइरहँदा हजुरहरूलाई केही खुसी मिल्छ। गृहिणी वर्गले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ भने समाज सेवा गरेर अगाडि बढ्नुपर्ने खालको दिन पनि तपाईहरुका लागि रहनेछ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले लाभ लिने समय तपाईहरुका लागि रहेको छ। उत्तम भाग्यबल भएको समय तपाईहरुका लागि हो भनेर भन्न मिल्छ। खानपानको शुभ समय पनि तपाईहरुलाई मिल्छ। सही खानपान मिल्ने समय पनि तपाईहरुका लागि रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी भद्रकाली, कार्य सिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। साझेदारी कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूलाई केही लाभ मिल्छ भन्ने खालको समय हो भने आज कृषि वन माटोसँग सम्बन्धी व्यवसायीले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले गर्ने दैनिक काम धन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो भने धन आर्जनका केही अवसर तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। मान सम्मान र प्रतिष्ठा तपाईहरुमा मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। ख्याति तपाईहरुमा बढ्छ भन्ने खालको समय पनि रहेको हो। घुमघाम भेटघाटको समय हजुरहरूका लागि रहेको छ। मेवा मिष्टान्न र परिकार तपाईहरुमा मिल्छ भन्ने खालको दिन पनि रहेको छ। आजको धन प्राप्तिका लागि विशेष शुभ समय पनि देखिएको हो अथवा तपाईहरुले लाभ प्राप्तिका लागि अलि बेसी ज्यादा संघर्ष गर्नुपर्ने, मेहनत गर्नुपर्ने समय पनि हो र तपाईहरुलाई सफलता पनि मिल्छ भन्ने खालको समय चाहिँ रहेको छ। दिन ढल्किँदै जाँदा विशिष्ट व्यक्तिहरूसँगको सामिप्यता तपाईहरुमा बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज आम्दानीका मार्गमा आइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरुका आफन्तहरू कोही रुष्ट भइरहेका थिए भने उनीहरूलाई तपाईहरुले विशेष सम्झाउन सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ। कोही टाढिएका आफन्त आदिलाई नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। बोली वचनमा तपाईहरुमा मिठास आउँछ भन्ने खालको समय पनि रहेको हो। आज खानपानका कारणले गर्दा स्वास्थ्यमा देखा परेका केही विविध समस्या आदिमा न्यूनीकरण भएको महसुस गर्ने समय हो। आज खराब दिनलाई पनि राम्रो बनाउने महत्त्वपूर्ण समय तपाईहरुका लागि रहेको छ। पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय रहेको छ भने दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा आफन्त, इष्ट मित्र आदिका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय भइदिनु पर्ने अवस्था आउनेछ। हजुरहरू जति पनि शिक्षा मार्गमा, शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, जस्तै तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने लाभयुक्त समय चाहिँ भन्न मिल्छ। तर तपाईहरूले आज आत्तिनु हुँदैन। नियम र अनुशासनको पालन गर्दै तपाईहरू अध्ययनमा अगाडि बढ्नुहुन्छ भने राम्रो हुनेछ र साथीभाइ, इष्टमित्र आदिसँग तपाईहरूले केही कुरा सिक्नुपर्ने खालको समय पनि रहेको हो अथवा केही सहयोग पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। अझ पहेँलो रङको प्रयोग गर्नुभयो भने हजुरहरूमा ऊर्जा बढ्छ भन्ने समय हो भने दक्षिण दिशातिर फर्किएर अध्ययनमा जोड दिनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ अथवा दक्षिण दिशालाई दाहिने बनाएर अध्ययनमा जोड दिनुभयो भने छात्र छात्रा आदिले विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय चाहिँ रहेको छ भने समाज सेवामा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। आजको दिनमा गरिब गुर्बा, दीन दुखी, असहायप्रति तपाईहरूको सहानुभूति रहन्छ भन्ने खालको समय पनि रहेको हो। जति पनि हजुरहरू प्रेमी प्रेमिका हुनुहुन्छ एक अर्कालाई तपाईहरूले बुझ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ भने तपाईहरू जति पनि कलाकारिता क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरूले गृहिणी वर्गले विशेष काम धन्दा आदिमा खटिरहँदा लाभ प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक कारोबार तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। व्यापार व्यवसाय आदिका क्षेत्रमा खटिरहने महानुभावहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। जति पनि हजुरहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्ट देव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहने।